तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज साउन 18 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वभरि महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार नेपालमा शनिबार 315 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यो सँगै देशभर कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 20,086 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले उक्त कुराको जानकारी दिएका हुन्। गौतमका अनुसार पछिल्लो 24 घण्टामा 6,993 जनाको PCR परीक्षण गरिएको छ। यस्तै शनिबार 93 जना डिस्चार्ज भएका छन्। हालसम्म 14,592 जना निको भएर घर फर्किएका छन्। त्यसैगरी वीरगञ्जको अयोध्या अस्पतालमा कोरोना संक्रमणको कारण एकजना महिलाको मृत्यु भएको छ। शुक्रबार PCR रिपोर्टमा कोरोना संक्रमण देखिएकी 68 वर्षीय महिलाको शनिबार साँझ वीरगञ्जको नारायणी अयोध्या अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। नारायणी अस्थायी कोरोना अस्पताल गण्डकका इन्चार्ज डा निरज कुमार सिंहले वीरगञ्ज नगरपालिका वडा नम्बर 16 नगवा निवासी 68 वर्षीय महिलाको शनिबार साँझ 6 बजे मृत्यु भएको जानकारी दिएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। सुनको मूल्यमा आज पनि वृद्धि भएको छ भने चाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्यमा प्रति तोला 300ले बढेको छ। यो सँगै नेपालमा सुनको मूल्य अहिलेसम्मकी धेरै प्रति तोला 99,300 पुगेको छ। यसअघि सुनको प्रति तोला 99,000मा कारोबार भएको थियो। त्यस्तै आइतबार तेजाबी सुनको मूल्य प्रति तोला 98,865 पुगेको छ। महासंघका अनुसार आइतबार चाँदीमा प्रति तोला 25 रुपियाँले घटेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बाँकेमा पुनः लकडाउन गरिएको छ। जिल्ला प्रशासन कार्यालयले शनिबार मध्यरातिदेखि लागू हुने गरी 3 दिनका लागि लकडाउन गरेको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। लकडाउन खोलेसँगै नेपालगञ्जमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेपछि शनिबार राति 12 बजेबाट मङ्गलबार राति 12 बजेसम्म लकडाउन गरिएको हो। यसपछिको परिस्थिति हेरेर लकडाउनको अवधि थपघट गरिने सहायक उपाध्यायले बताएका छन्। लकडाउन पहिलेको भन्दा कडा हुने प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले बताएका छन्। उनले भने शनिबार रातिदेखि लागू हुने लकडाउन पहिलेको भन्दा एकदम कडा हुनेछ। लकडाउनको उल्लङ्घन गर्नेलाई कानुनले तोके बमोजिम कडा कारबाही हुनेछ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य 2-2 रुपियाँले बढाएको छ। बढेको मूल्य शनिबार रातिदेखि लागू हुने निगमका प्रवक्ता विनितमणि उपाध्यायले बताएका छन्। कच्चा तेलको मूल्य डलरको विनिमय दर तथा इन्डियन आयल कर्पोरेसनबाट प्राप्त खरिद मूल्यमा समेत वृद्धि भएकाले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाइएको उनले जानकारी दिएका छन्। पेट्रोलको मूल्य प्रति लिटर 104 रुपियाँ र डिजेल र मट्टीतेलको प्रति मूल्य 90 रुपियाँ कायम गरिएको छ। हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सर्वोच्च अदालतले लकडाउन अवधिको भाडा दिन नसक्नेहरूलाई घरबाट निस्कन बाध्य नपार्न भनेको छ। चैत्र 11 गतेदेखि साउन 6 गतेसम्म सरकारले गरेको लकडाउनका क्रममा बेरोजगार भएकाहरूले तत्काल भाडा दिन नसकेको अवस्थामा उनीहरूलाई घरबाट निस्कन बाध्य नपार्न भनेको छ। कोरोना महामारीबाट जनतालाई जोगाउन भन्दै सरकारले करिब 4 महिना देशभर लकडाउन गरेको थियो। चैत्र 11 गतेदेखि साउन 6 गतेसम्म लकडाउनको अवधिमा बेरोजगार हुनु परेको भन्दै ओबिसी महासंघका केन्द्रीय अध्यक्ष गजेन्द्र ठाकुर सहितले घर भाडा छुटको आदेश मागसहित हालेको रिटमा सर्वोच्चले यसबारे अन्तरिम आदेश जरुरी नपर्ने ठहर गरेको छ। सर्वोच्चले नाईको कार्य गर्ने ठहर सहितले बन्दाबन्दीको अवधिभर घर भाडा नलिनु भन्ने आदेश जारी हुन माग गरेको हकमा भने सर्वोच्चले घर भाडाको विषय दिने र बस्ने बीचको कुरा भएको उल्लेख गरेको छ।
दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। सरकारले विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कुनै काम सञ्चालन नगर्ने निर्णय गरेको छ। क्वारेन्टाइन र आइसोलेसनका रूपमा अहिले प्रयोग हुन छाडेका विद्यालय भवनलाई मापदण्ड अनुसार स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापन गर्न योग्य बनाउने पनि सरकारले निर्णय गरेको प्रवक्ता युवराज खतिवड़ाले बताएका छन्। त्यस्तै विद्यालय र परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्र निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी संरचना नराख्ने पनि सरकारले निर्णय गरेको छ। शैक्षिक सत्र 2076 र 77 को नतिजा प्रकाशन गर्न बाँकी रहेका भए नतिजा प्रकाशन गर्ने, भदौ 1 गतेबाट नयाँ विद्यार्थी भर्ना र कक्षागत रूपमा विद्यार्थीको विवरण यकिन गर्न पनि सरकारले भनेको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। विभिन्न समयमा वैदेशिक रोजगारको सिलसिलामा गएका नेपाली कामदारको उद्धार गर्न सरकारले वैदेशिक रोजगार बोर्ड मार्फत 75 करोड छुट्याएको छ। उक्त रकम वैदेशिक रोजगारमा गएका कामदारको कल्याणकारी कोषबाट छुट्याएको हो। विदेशमा एक वर्ष अवधिमा रोजगार गुमाएको र एक वर्षभन्दा बढी करार अवधिमा रोजगार गुमाएकालाई ल्याउने तयारी गरेको छ। श्रम स्वीकृति लिई गएका कामदारले मात्र उद्धार गर्ने भएको हो। नेपाल फर्कन चाहने नेपालीले विदेश स्थित कूटनीतिक नियोगको कार्यालयमा सम्पर्क गरी उपलब्ध प्रमाणसहित कागजात पेश गरी नेपाल फर्कन चाहेमा उद्धार गरिने वैदेशिक रोजगार बोर्डका सूचना अधिकारी दीनबन्धु सुवेदीले बताएका छन्। बोर्डको कामदार कल्याण कोषमा 5 अर्ब 2 करोड रहेको र त्यही पैसाले कामदारको उद्धार तथा बिरामी परेमा उपचार गरिने उनले जनाएका छन्। नियमित अन्तर्राष्ट्रिय उडान भएपछि सरकारले सार्वजनिक गरेको मापदण्डमा परेका सबै कामदारलाई स्वदेश फर्काइने सूचना अधिकारीले बताएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय हवाई उडान भने सरकारले भदौ 1 गतेबाट सुचारू गर्ने भएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। आगामी भदौ 15 गतेदेखि विद्यालय तहमा पठन पाठन नियमित हुने सम्भावना देखिएको छ। सरकारले जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्ने गरी भदौ 1 देखि विद्यार्थी भर्ना गर्ने बाटो खोलेकाले अब भदौ 15 गतेदेखि विद्यालयमा नियमित पठन पाठन हुने सम्भावना बढेको हो। सामान्यतया सरकारले 15 दिन विद्यार्थी भर्नाका लागि समय दिने र त्यसपछि नियमित पठन पाठन गर्ने विगतको अभ्यास भएकाले यसपटक पनि सोही प्रक्रिया अवलम्बन गर्ने आन्तरिक तयारी गरिएको छ। साउनसम्मको अवस्थालाई विश्लेषण गरेर यस विषयमा अन्तिम निर्णय गर्ने योजना बनाइएको छ। सरकारले यसअघि भदौ 1 गतेबाट विद्यार्थी भर्ना, शैक्षिक तथा परीक्षा सञ्चालनका लागि खुला गर्ने निर्णय गरिसकेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गेहनाथ गौतमले विगतमा सरकारले विद्यार्थी भर्नाको तयारीका लागि 15 दिन समय दिने र त्यसपछि नियमित पठन पाठन सुरु गर्ने सरकारले यसपटक पनि त्यो सम्भावना रहेको बताएका छन्। कोरोनाको संक्रमण नबढेको अवस्थामा भदौ मध्यमबाट पठन पाठनको सम्भावना देखिएको उनी बताउँछन्। दर्शकबिन, त्यसैगरी सरकारले लामो दूरीका सवारी साधन भने भदौ 1 गतेबाट सुचारू गर्न आग्रह गरेको छ। तत्काल भने जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधनहरू चल्न थालेका छन्। पछिल्लो समयमा कोरोना संक्रमण बढ्दो क्रममा देखिन थालिसकेपछि निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने समेत सरकारले निर्णय गरेको छ।